सर अब हामीले यो पार्टनरसिप भएकोले पालो गरेर चलाउने भन्ने चाहिँ सिस्टम गऱ्यौँ। त्यसो हुँदाखेरि अब अहिले दुईवटा एउटा यतै छन् भाइहरू, एउटा भाइले गर्यो, एउटा भाइको पालो हालेको छैन।
अरू पार्टनर कहाँ हुनुहुन्छ?
अब यसपालि खाली नै छ, आगामी सालबाट फेरि मेरो पालो आउँछ, त्यस पछाडि मैले सुरुवात गर्ने भन्ने चाहिँ प्लानिङ गरेको छु।
हुन्छ, हस्, तपाईँहरूको आफ्नो आन्तरिक कुरा होला, केही समस्याहरू, तर पालिकाको लागि चाहिँ कमसेकम पालिकामा यहाँ ट्राउटहरू 4-5वटा ट्राउट फर्महरू हेरियो, तर अहिले कसै एउटा माछा खाउँ भनेको एउटा माछाको भुत्लो पनि कहीँ कतै भेटिएन है।
छ सुरुवात मैले गरेँ हो सर। हो, सुरुवात मैले गरेँ हो सर, 71।
यो दुःखको कुरो मैले आज तपाईँको रच क्यारे 1 किलो माछा ल्याउनु पऱ्यो र खानु पऱ्यो आज भन्न लागेको थिएँ मैले, हालेकै छैन भन्नुभयो।
अहिले छैन सर।
राजकुमार सरको चाहिँ धेरै धेरै धन्यवाद, तपाईँले यहाँ गाई पालिदिएर आज माथि चाहिँ नि रसनालुमा तपाईँको उत्पादित दही खान पाइयो माथि है चुचुरेसँग।
जान्छ हो, रसनालु होइन चुचुरेसँग पठाउँछु सर।
अब हामीले अहिले पनि यहाँ कुरा गरेँ तपाईँको अनुपस्थिति, मन्थलीबाट चाहिँ आउने दुधहरू अब दहीहरू अब कम्तीमा पनि यहीँ बेतालीमै प्रोडक्सन गरेर खान पाउनु पऱ्यो क्या। त्यहाँ गर्मी ठाउँको गाईको चाहिँ नि दुधभन्दा सायद यो अलिक चिसो ठाउँको चाहिँ नि गाईको दुध अलिक पोसिलो हुन्छ होला, यहाँको अलिकति घाँसपात पनि खान पाउँछ।
हाम्रो उनीहरूको भन्दा त्यहाँको भन्दा हाम्रो यहाँको फ्याट बढेको छ सर। मैले ल्याएको गाई मैले सिन्धुलीको भिमानबाट अस्ति भर्खर मात्रै लिएर आएको छु गाई।
फ्याट बढाएको छ।
मैले उहाँ नाप्दाखेरि ल्याक्टो 26-27 थियो, म कहाँ आएपछि त्यही गाईको ल्याक्टो अहिले चाहिँ 32 पुगेको छ सर, 32 पुगेको छ।
एकदम राम्रो।
भनेको दुधको चाहिँ अलिकति घट्यो, दुध जति थियो त्यति छैन, तर क्वालिटी चाहिँ बढेको छ सर।
तपाईँको डेरी पनि दर्ता पनि गर्नुभएको छ डेरीको, यसैबाट चलाउनु, छुट्टै डेरी छैन।
मैले यहीबाटै चलाएको छु सर, मैले छुट्टै डेरी छैन, मैले त्यहाँ चाहिँ दुधसँग उत्पादित वस्तुहरू उत्पादन गर्ने र त्यसको प्रशोधन गर्ने पनि भनेर खुलाएको छु सर।
ल मैले तपाईँलाई यतिखेर पछि हामीसँग भेट, अहिले हामी सल्लाह पनि गर्ला छुट्टै पनि, तपाईँको डेरीलाई अलिकति व्यवस्थित गर्न छुट्टै यसको व्यवस्थापन गर्नुपर्छ होला है। त्यसको लागि चाहिँ तपाईँलाई थप तपाईँको डेरीलाई थप गर्नलाई चाहिँ अहिले कहीँबाट तपाईँले के स्रोत ल्याउनु भएको छ, कसैले तपाईँलाई सहयोग गरेको छ?
छ सर, मलाई अहिले गोठ बनाउनको लागि चाहिँ यो परियोजनाले एउटा चाहिँ गोठ हालिदिएको छ सर। म त्यो 4 लाख यो प्रधानमन्त्री कृषि परियोजना 4 लाख बराबरको म एउटा गोठ बनाउँदैछु अब अहिले।
कुन परियोजना? ए पिएमएमपीबाट 4 लाख आएको छ, गोठ बनाउनुहुन्छ।
हजुर, अनि डेरीमा छैन सर।
डेरीमा सपोर्ट छ?
अब गाईलाई चाहिँ हाम्रो गाउँपालिकाले दुईवटा गाई मलाई चाहिँ त्यो 50% चाहिँ अनुदान भनेको छ, तर 50% त्यो बिमाको 50% रहेछ।
डेरीमा छैन। कुन प्रोग्राम, कुन कार्यक्रम? प्रदेशको पकेट, ए प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पकेट कार्यक्रम।
अनि पकेटको लागि।
ढिलो हुन लाग्यो त गाई किन्नुभयो?
होइन, मैले ल्याएँ सर, त्यही गाई नै मैले ल्याएको गाईकै प्रयोग गरेँ सर।
ल्याइस, ए त्यही गाई ल्याउनु। ओके हस्, ल धन्यवाद। अनि यो बसौँ बसौँ, एआईको के छ तपाईँ? अब गाईलाई 4वटा गाई भयो, अब एआई कृत्रिम 7वटा भयो, कृत्रिमलाई के छ?
4वटा होइन सर, मसँग 6वटा 7वटा भइसक्यो।
कृत्रिम म डाक्टर साहब
त्यो छैन सर हामी कहाँ।
नयाँ अब आर्थिक वर्षमा, अब आर्थिक
यसपालि हुन्छ
मैले मन्थली
वर्षमा
82-83बाट हुन्छ एकचोटि एकदम है, मैले
5-5 बजी
मैले यसै मैले सरलाई भने मन्थलीबाट एकपटक आएको 5000 तिर मैले एआई गरेको छु सर, तर चाहिँ एउटा गाईको 3 पटकसम्म गर्नु परेको छ।
एकदम क्ल्याप गर्न चाहिँ म यो कुरा माथिदेखि भन्दै आएको छु र अहिले डाक्टर साहबलाई पनि यहीँ हुनुहुन्छ डाक्टर साहब, बरु त्यसको लागि के के गर्नुपर्छ गरौँ। अब कृत्रिम गर्भाधान गोकुल गङ्गाले यस वर्ष सुरुवात गरौँ,
हुन्छ अब।
हामीले मार्च चाहिँ अगाडिदेखि नै गरे हो।
हुन्छ है। हुन्छ डाक्टर साहब, ल एकदम यहाँलाई चाहिँ शुभकामना छ। चाँडै यहाँ एआई गर्ने, कम्ती गाई भैँसीलाई चाहिँ बर खोज्दाखेरि चाहिँ अब बर भाटा लाने झन्झट त्यो चाहिँ अबबाट अन्त्य गर्नुपर्छ। नस्ल सुधार पनि हुन्छ, लोकल गाईलाई पनि गर्न मिल्छ। लोकल गाईलाई चाहिँ नि क्रस गरेर निकाले जर्सी भने अहिले त्यसको 2 लिटर दुध भयो गाईको 4 लिटर 5 लिटर दुध उत्पादन सुरु हुन्छ। यो दुधमा अथवा चाहिँ नि हाम्रा यी क्रस गरेका गाईहरू उत्पादन भयो भने दुध उत्पादनमा अलिकति बढोत्तरी आउँछ। यो दुईवटा गाई पाल्छ, एउटा गाई पालेको हो होइन। हस्, एकदम धन्यवाद हजुरलाई।
ल सबजनालाई नमस्कार। म कृष्ण प्रसाद घिमिरे, मेरो चाहिँ घर यहीँ गोकुलगङ्गा 4। म चाहिँ श्री भोगटिनी कृषि तथा पशुपालन फर्म,
डाक्टर साहब, यसमा बस्नु होला, म बस्दिनँ। हजुर,
भोगटिनी श्री ठाउँको नाम भोगटिनी कृषि तथा पशुपालन, हजुर कृषि तथा पशुपालन फर्म।
भोगटिनी भनेको ठाउँको नाउँ हो। ए भोगटिनी कृषि कृष्ण प्रसाद घिमिरे भन्नुभयो है। हजुर
अब आज सबैभन्दा खुसी मलाई लागेको चाहिँ 6 वर्ष लगभग फर्म दर्ता गरेर सरकारलाई तिरो तिरेको भएछ हामीले। आज पहिलोचोटि जमघट हुने फर्मवालाहरू, कृषकहरू, समूहहरू जमघट हुने अवसर जुराइदिनु भयो यो सरहरूले पनि र वडा कार्यालयले पनि होला सायद, पालिकाले।
हो हो।
यसका लागि सर्वप्रथम त सम्पूर्ण टिमलाई नै मेरो तर्फबाट धन्यवाद। अब मैले चाहिँ त्यत्रो गरेको केही छैन। सुरु गर्दाखेरि मैले अलिकति बाख्रा पाल्ने भनेर मैले लगभग 30वटा जति बाख्रा पालेको थिएँ। अब बाख्राको पनि के हुँदो रहेछ भन्नुहुन्छ भने अब मार्केटै सबभन्दा कमजोरी भनेको यहाँ बजारकै कमजोरी हो। अनि काटेर यो पशुपालन फर्म एकचोटि थुप्रो भयो कि कृषि तथा पशुपालन फर्म थुप्रो भयो, थुप्रो भइसकेपछि पहिला पहिला त मासु बिक्थ्यो होइन, मासु बिक्थ्यो अथवा मान्छेहरूले लगेर कटाउनुहुन्थ्यो, होलसेल मूल्यमा किन्नुहुन्थ्यो, डोलै किन्ने भन्छौँ हामी यहाँ चाहिँ, सिङ्गो किन्ने, पकुल किन्ने, लगेर काट्नुहुन्थ्यो। अब नाफा घाटा उहाँ जेसुकै होस् भन्ने हुन्थ्यो। अहिले चाहिँ अब थुप्रो फर्म भएपछि के समस्या के भयो भने लगेर मेरो काटिदियो भन्दा पनि 1-1.5 किलो 2 किलो मासु त्यो काट्ने मान्छेलाई दिनुपर्ने समस्या भयो। जसले काटेर बेच्छ त्यसलाई पनि 1-1.5 किलो 2 किलो मासु दिनुपर्ने समस्या भएपछि अब यो घाटै हुने रहेछ क्यारे भनेपछि अब पहिला पनि मिश्रित थियो मेरो, पहिला पनि भैँसी पाल्थेँ, प्लसमा बाख्रा साख्रा पनि थियो होइन। अब अहिले चाहिँ बाख्रालाई अलिक माइनस गरेर 12-13वटा बाख्रा राखेर अब भैँसी मैले दुईवटा भैँसी पालेको छु अहिले तत्कालको लागि। अब यही
भैँसी चाहिँ के दुध हजुरले बेच्नुहुन्छ?
दुध भने अब एउटा ब्याउने हुन्थ्यो, एउटा ऊ हुन्थ्यो, दुहुनु हुन्थ्यो होइन। त्यो हुँदाखेरि अब बेच्थेँ म मार्केटतिर, बजारतिर ल्याएर बेच्थेँ पहिला।
ए ब्याउने
अब अहिले चाहिँ दुइटै मेरो लगभग ब्याउने नै छ। अब त्यो भएको हुनाले अहिले दुध त त्यही अब एउटाले दिँदाखेरि हाम्रो यहाँ म्याक्सिमम् दुध दिने भनेको 8-10 लिटर, भैँसीको जातले दुध दिने भनेको 10 लिटरसम्म दुध दिने हो बिहान बेलुकाको, त्यति नै हो।
कति दिन्छ दुध हजुरको छाकमा? बिहान बेलुका गरेर। त्यो त धेरै राम्रो हो नि हजुर। यहाँ मासतिर कुरा गर्दा 2 लिटर 3 लिटर भन्दा
अब
6 लिटर हो अधिकतम, 10
छैन भनेको थिएँ
होइन
आउँदैन सर। यहाँका भैँसीले अधिकतम दिने भनेको 6 लिटर
म।
होइन, त्यो यस्तो हुन्छ सर, त्यो
त्यही त अलि अलि
होइन, 7-8 लिटर, 7 लिटरसम्म दिन्छ।
चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँलाई म परम्परागत रूपमा ल्याएँ मैले
आउँदैन।
होइन, मैले यसमा हजुरलाई के मात्रै जोड्नु होइन, हजुरको राम्रो रहेछ भने मैले यसमा चाहिँ अब अरू केही डिबेट गरिनँ। हजुरको म्यानेजमेन्ट राम्रो रहेछ, भैँसी पनि हुनसक्छ, अलि मुर्राको क्रस होला, अलिकति दुध उत्पादन हजुरको अरूको भन्दा अलिक बढी भयो होला, त्यसमा मैले अब
अनि एउटा अब हौसलाको कुरो, फर्मवालाहरूलाई अथवा कृषि समूहहरूलाई अथवा कृषिमा आबद्ध मान्छेहरूलाई हौसला चाहिँ अलिक कमै हो कि भन्ने महसुस हामीलाई लाग्ने भनेको चाहिँ जहिले कहिले स्थानीय निकाय अथवा माथिल्लो निकाय जतासुकैबाट पनि कृषि त किसानै हो, त्यो किसानै त हो नि भन्ने किसिमले मान्छेले हेर्दा पनि त्यो त किसान गरेर बसिएको छ भनेर हेर्ने जस्तो अघि रेणुकाजीले भन्नुभयो। रेणुकाजीको वास्तवमा हामी नै पनि कहिलेकाहीँ मौका पऱ्यो भने फर्सीका मुन्टा पनि किनेर लग्छौँ हामी रेणुकाजी कहाँबाट पनि। अब त्यसको मतलब के हो भने व्यवस्थापन गर्न सक्नुभयो नि उहाँले होइन। उहाँ जतिको मान्छे अथवा अनिताले अघि भन्नुभयो होइन, अनिता जतिको मान्छे उच्च उच्च किसिमले फर्म चलाएर कृषि चलाएर अथवा व्यवसाय चलाएर बस्ने मान्छेलाई अलिकति कतैबाट प्रोत्साहन हुने गर्ने हो भने ऊ अलिकति अगाडि लम्किन्थ्यो होला भन्ने लाग्छ मलाई।
हस् हुन्छ कृष्ण सर, यहाँलाई धेरै धेरै धन्यवाद सुझावको लागि।
त्यति नै हो। हस् त, धन्यवाद।
अब यो बजारका कुरामा सरले अलिक चित्त राख्नु भएको छ, जस्तै खसी बाख्राहरूको बिक्रीको।
अब एउटा पछाडि आउने त्यहाँ दसैँ वाला ऊ पल्लो छेउवालाई सोध्नुहोस् त।
ए हुन्छ, म अहिले फेरि बाँकीको फेरि जोडिन्छु।
यहाँ भर्खर आउनुभएको छ उहाँ।
यो अस्ति पनि मलाई थाहै थिएन, 1250 जस्तो लागेको थियो काठमाडौँमा मासु। अस्ति एकचोटि गएको त 13.5 पो पुगिसकेछ। म अलिक ढिलो बिचमा ग्याप भएछ क्यारे। अहिले काठमाडौँमा यो ऊ चाहिँ हाल्दैन, खुट्टा र टाउको चाहिँ हाल्दैन होइन, आन्द्रा भुँडी हाल्दैन होइन। अहिले 1350 काठमाडौँमा मासुको भाउ पुगेछ कि, हाम्रो यहाँ 800 छ होइन। अहिले त्यहाँ सबै हाल्दाखेरि पनि 11, 1150, 1200 अहिले मासु।
हामीले कन्ट्याक्टमा लगाएर दिँदाखेरि त सर त्यो पनि 900 1000 रुपियाँमा दिनुपर्छ।
म त्यसो भन्दिनँ, त्यो त त्यही त मैले व्यापारीहरू छन् त्यहाँ बिचमा तपाईँको छ, त्यसले गर्दा हाम्रो भएको छ। मैले यहाँ के भने हामीसँग समूहहरू मार्फतबाट त्यस्ता चाहिँ कलेक्सन गर्ने, सहकारीले कलेक्सन गरेर जोखेर चाहिँ नि काठमाडौँ जाने प्रचलन हामी कहाँ छैन होइन?
छैन।
छैन। ठिक छ, ठिक छ, ठिक छ।
केही छैन सर, पालो अनि गाउँमा बिक्दैन।
हो, हचुवामा दिने। जस्तो एउटा खसी तपाईँको चाहिँ 20 किलो हो कि 22 किलो हो कि 25 किलो हो कि, त्यो जिउँदो खसी ठिक छ, 500 होस् या 550 होस्, तपाईँले बेच्ने बेला भएपछि मेरो खसी बिक्री हुन्छ भन्ने कुराको सुनिश्चित हुने गरी चाहिँ एउटा प्लेटफर्म चाहिँ तयार गर्नुपर्छ।
समस्या त उसकै हो बजारको।
त्यसको लागि अब पालिकाले सहजीकरण गर्ने जनप्रतिनिधि
खसी काटेर त घाँस काटिदिने मान्छेहरूलाई बनी पो दिनुपर्ने भइसक्यो सर। अब खसी नै नबिक्ने अनि पर्वमा दिनुपर्ने भइसक्यो खसी।
होइन, ठिक छ। तपाईँको खसी बिक्री नहुने, म खसी किनेर खान नसक्ने, कस्तो गाह्रो भएछ।
अब त्यस्तो अवस्था छ।
नपाउने।
समस्या यति नै भएको छ अहिले, यति भएको हो कि हामी कहाँ समस्या, तपाईँको खसी बिक्री नहुने, म खसी नपाएर महँगो खसी खानुपर्ने होइन, खसी खानु छोडेर फर्सी खानुपर्ने, फेरि फर्सी पनि राम्रै हो त्यसो भन्ने होइन। ल हजुर म्याडम, उहाँलाई त चिन्नुहुन्छ है सबैजनाले, म्यामलाई, निर्मला म्यामलाई चिन्नुहुन्छ है,
सम्झना।
सरी सम्झना भन्दा निर्मला, सम्झना म्याम चिन्नुहुन्छ है सबै। तपाईँले बोलाउनु भएको किसानहरू त होला है धेरै जसो है। एकचोटि आफ्नो परिचय दिनुहोला।
चिन्ह पनि के भयो परिचय दिनलाई।
नमस्ते, मेरो नाम सम्झना घिमिरे, घर बेताली 4।
सम्झना
म चाहिँ अहिले नयाँ यहाँ आएको 2 महिना जति भयो। पशु प्राविधिक।
कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न।
नचिने भए पनि उहाँको अब नम्बर लिएर जाने होइन, अब चिन्नुहुन्छ यहाँहरूले चाहिँ नि जोडिनु होला।
नचिन्न भएको भए नि अब चिन्नुहुन्छ होला।
जस्तो कहिलेकाहीँ यसो सल्लाहकै भर पनि ठुलो भर हुनसक्छ। कहिलेकाहीँ यहाँ आएर एउटा बाख्राको लागि 10 रुपियाँको चाहिँ नि नामलेको ट्याब्लेट दिनुहुन्छ नि है, यहाँ नामलेको औषधि चाहिँ नि कहिलेकाहीँ उहाँले चाहिँ नि तपाईँले दिएर खानिदिएको नामले चाहिँ नि बाख्राको चाहिँ नि स्वास्थ्यमा सुधार आउन सक्छ। सानो सल्लाहले पनि कहिलेकाहीँ यहाँ नभएको औषधि एग्रोभेट पनि छ यहाँ,
छैन।
एग्रोभेट छैन, अब खोल्नुहुन्छ
अहिले खुलिया छ क्यारे एउटा, एउटा
अहिले
झोलामा बोकेर हिँड्छ सरहरू
अहिले हाम्रो सुमन कियान भन्ने भाइले खोलेको छ
हजुर,
अहिले खोल्या छ पर।
क्यारे, एउटा खुलिया छ।
कसले बोकेर हिँड्नुहुन्छ
खोल्न त खोलेको छ, त्यो दर्ता गरेको छैन नि।
हजुर?
राम्ररी दर्ता यहाँ पालिकामा दर्ता
अब यसो मैले भन्न खोजेँ, तपाईँले औषधि दिनुभयो, एउटा औषधि दिनुभयो, अर्को औषधि किसान किन्न कहाँ जाने भने मैले
कोही भाइले खोले
यति कुरो त हुनु पर्यो नि, होइन र? के हो राजकुमार सर, तपाईँले पालिकाले एउटा नामलेको औषधि दियो, यो चाहिँ लिभर टनिक
हजुर,
त्यही गरेको छैन।
चाहिँ किनेर ल्याएर खुवाउनुहोस् भनेर उहाँले मिसले लेख्यो भने किन्न जाने कहाँ हो?
मन्थली
मैले यसको अन्त्य गर्नुपर्छ है। सोच्नुहोस् डाक्टर साहब, यसको कुन मोडालिटीमा जाने हो, जान आवश्यक छ है। पालिकाले ठिक छ सर्टेन औषधि फ्रीमा गर्ने। म हिजो जिरी अस्पताल पनि घुम्न गएको थिएँ, कहिलेकाहीँ क्लिक हुन्छ होइन डाक्टर साहब, निःशुल्क बाँड्ने एकातिर रहेछ, सशुल्क एकातिर, एकै ठाउँ सरकारले तोकेको यो पालिकाले निःशुल्क भनेर राखिदिनुहोस्, त्यो फ्रीमा बाँड्ने, यतापट्टि चाहिँ राखिदिनुहोस् यो किन्ने भन्नुहोस्, बिल काट्नुहोस्, त्यो सिस्टम पनि गर्न सकिन्छ कि सल्लाह गरेर
किन्ने पनि
हस्पिटलमा चाहिँ त्यही छ।
त्यसलाई निरन्तर चलोस् पनि, त्यसलाई कानुनी प्रक्रियामा पनि छिराएर कसरी हुन्छ। अब यहाँ त एग्रोभेट छैन नि, जस्तो सहर बजारमा हामीलाई तराईमा सजिलो छ, यो केही गर्नु परेन, आफ्नो भएको
पालिकामा निःशुल्क छ औषधि निःशुल्क छ,
छ पालिका कति थरी छ
फ्रीमा दियो नभए ल हस्
छैन,
अहिले निःशुल्क दिने चाहिँ छैन।
हस् हस् म्याडम, मैले यो अप्ठ्यारो मैले
निःशुल्क दिने छैन हाम्रो पालिकामा, पैसा
त्यो त होइन।
किन्न पाउनु पर्यो कि मैले अब 4 5वटा गाई पालेको छु, कहाँ अरे?
छैन, राजस्व तिर्नुपर्छ, पैसा तिर्नै हो, निःशुल्क छैन,
थोरै होला, धेरै नहोला, थोरै, तर निःशुल्क औषधि थाहा छैन,
निःशुल्क चाहिँ छैन, ट्याक्स
छैन,
छैन।
तिरेर चाहिँ छ।
ट्याक्स दिएर
त्यही भएर ट्याक्स त तिर्नुपर्छ, निःशुल्क छैन।
हजुर ठिक छ, ट्याक्स भने
थोरै शुल्क।
राजस्व
सशुल्क सशुल्क।
जस्तो जस्तो मलाई भन्नुहोस् त।
जस्तो एउटा बाख्रा उपचार गरेर 10 रुपियाँ अनि भैँसी अथवा गाईहरू
होइन त्यो त तपाईँले औषधिको पैसा ल्याए होइन के,
होइन, औषधि औषधि
होइन, यहाँबाट दिनलाई चाहिँ
त्यही त पुर्जी काटेको पैसा न हो, तपाईँको कहाँ औषधिको पैसा ल्यायो र? त्यो अलिअलि
त्यो त होइन, त्यो त राजस्व हो।
त्यो इन्ट्री फी जस्तो हो।
त्यो त इन्ट्री, त्यसलाई त्यसै नबुझौँ न। तपाईँ हस्पिटलमा जाँदा 100 रुपियाँ टिकट काटिन्छ, औषधिको अर्कै पैसा तिर्नुपर्छ नि होइन र? त्यो टिकटको पैसाको कुरा मात्रै गरे हो, कहाँ पैसा दिए तपाईँले औषधिको पैसा लिनुभयो?
होइन, यस्तो छ,
होइन
के छ?
होइन सर, कति
अलिकति फरक छ।
जस्तै यहाँ यस्तो
फिस लिएपछि त पैसा लिएको भइगयो नि।
जस्तो यस्तो छ,
टिकट चाहिँ के हो भने, टिकट हामी हस्पिटल गएपछि एकजना मान्छे चाहिँ गइसकेपछि टिकट काटिन्छ भने होइन, म आइसकेपछि मेरो एउटा टिकट काटिने क्या, मलाई जस्तै 5 चक्की औषधि चाहियो भने 5वटैको चाहिँ काट्ने हो क्या पैसा, त्यो त पैसा तिरेको हो नि त।
एकछिन एकछिन उहाँको होइन, 5वटा बाख्रा काटेको, 5वटा बाख्रा त 5वटै काट्नु पऱ्यो कि होइन होइन सुन्नु न, त्यसरी होइन, त्यो पर हेड जस्तै दुईवटा भैँसी आयो भने दुईवटा भैँसी काट्दाखेरि 10-10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, 50, त्यो त व्यक्ति तपाईँले एउटा गोठको काटे होइन,
पैसा तिरेकै हो, त्यो बिल काट्ने हो क्या उहाँहरूले।
पालिकामा चाहिँ पहिला चाहिँ त्यो थियो, 50 रुपियाँको टिकट काटेपछि 50 रुपियाँको रसिद काटेपछि पालिकामा चाहिँ अनि आफूलाई कति थरी औषध चाहिएको छ त्यो औषध दिने सिस्टम थियो पहिला।
सङ्ख्याकै काटे हो। औषधि 500को ल भने 500को त लिन पाउँदैन नि उसले, पाए त होइन। थरी त औषधि 5 थरी लगे पनि एउटा वस्तुको लागि
अहिले पालिकाको नियम पनि वडाको नियम पनि एउटै छ, त्यो पालिकामा फरक वडामा फरक भन्ने चाहिँ छैन।
होइन। होइन, मैले अलिकति क्लियर गर्न खोजेको,
वडामा त
चाहिँ
जस्तो एउटा भैँसी यहाँ आयो भने 5वटा आइटमको औषधि लिए पनि एउटै भैँसीको पैसा तिर्ने हो नि होइन? हो, यति त क्लियर हुनु पऱ्यो नि त भने। जस्तो 5वटा भैँसी भने 5वटा भैँसीकै पैसा तिर्नु पऱ्यो।
होइन होइन होइन, त्यस्तो त
होइन, त्यस्तो
के हो
होइन, होइन
होइन,
के हो?
होइन,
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 आइटमै पछि फरक पैसा तिर्ने हो,
आइटम पछि फरक हो, त्यो चाहिँ हो।
आइटम पछि फरक
ल त्यसो हो भने
किन
आइटम पछि फरक हो।
एकछिन है, यो क्लियर हुन आवश्यक छ, तपाईँहरू क्लियर हुनु होला मलाई।
जस्तो राजकुमार सरकै उसमा मैले पनि जोडेँ, जस्तो छ नि, मैले मानव एकछिन मैले एउटा भैँसी छ होइन, मैले भैँसीको टिकट काटेँ, मलाई भैँसीको नाम लिएको पनि औषधि चाहियो, जुका पनि यहाँ चाहियो,
त्यसो भए
भिटामिन पनि चाहियो।
भिटामिन पनि चाहियो, ल तिनवटा चाहियो भने त्यो तिनटैको पैसा दिनु पऱ्यो क्या मैले।
हो, त्यही
परे
अहिले त्यस्तो गरेको छैन।
त्यही हो,
त्यो त
त्योभन्दा अगाडि हामीले गरेको थिएँ, मैले
होइन हामीले गरेको त्यही हो।
होइन, भिटामिनको एकछिनको लागि कुरा गरौँ न।
आफैले ल्याएको छु त त्योभन्दा अगाडि टिकट
जस्तो भिटामिन एक बोतल लगेँ 1 लिटरको, त्यसको 300 रुपियाँ लाग्यो, हो कि जतिसुकै लाग्यो।
300 होइन,
उदाहरणको लागि अब एउटा नाम दिएको औषधि लग्यो, त्यसमा तोकेको मूल्य आएको हुन्छ, त्यति लिने भइहाल्यो, अनि तिनटैको लाग्यो नि त, कस्तो लाग्यो नि।
तिनटैको लागेको छ हामीले तिनटैको छ।
अनि जस्तो अब एउटा हामीले चाहिँ अब जस्तो
के हो यो?
अहिले भर्खर के छ नि, यो चेन्ज भयो भर्खर भयो हामी जान्दैनौँ।
तिनटैको लाग्ने भएको छ
ल ल अब
लागु चेन्ज भएको
मैले भनेको त्यही हो, मैले दिँदाखेरि पनि त्यही हो।
एकछिन एकछिन, अब यो छलफल भयो।
मैले भर्खर।
अब सुन्नुहोस् राजकुमार सर, एक मास्टर।